नमस्कार। आज हामी नेपाली साहित्यको एउटा अत्यन्तै मार्मिक र कालजयी कृति मुना मदनका उपलब्ध अंशहरूलाई लिएर अलिकति गहिरो कुराकानी गर्दैछौँ।
हजुर,
यो केवल प्रेम र बिछोडको कथा मात्रै होइन जस्तो लाग्छ मलाई। यसमा त त्यो महत्वाकांक्षा, सामाजिक दबाव अनि मानवीय मूल्यहरूको पनि कुरा छैन?
एकदमै। यो कथाले उठाएको जुन द्वन्द्व छ नि, पैसा कमाउने कि सम्बन्ध जोगाउने, यो त खै हरेक समयकै प्रश्न हो।
हो त नि।
तर यसमा अझ के छ भने त्यो बेलाको समाजमा पुरुषले धन कमाएर इज्जत धान्नुपर्छ भन्ने जुन एउटा सोच थियो नि, त्यसको असर पनि देखिन्छ के।
हो, कथाको सुरुवातमा हेर्दा त मुना र मदनको जीवन कस्तो सरल छ, तर एकदम प्रेममय।
खुसी देखिन्छन्।
तर मदनलाई चाहिँ के लाग्छ भने यो मायालाई अझै सुरक्षित गर्न, मुनालाई सुख दिन उनले धेरै धन कमाउनै पर्छ। त्यसैले उनी टाढा जान्छन्, तिब्बत। मुनाले त आँसु झार्दै बिन्ती गर्छिन् नि, होइन?
हो नि, कति मार्मिक छ त्यो।
हे प्यारा मदन, धनभन्दा ठूलो यो माया हो, तिमी बिना म कसरी बस्न सक्छु र? कस्तो मुटु छुने खालको। यसले देखाउँछ मुनाको लागि त्यो साथ कति महत्त्वपूर्ण थियो।
हो, मुनाको डर भावनात्मक मात्रै थिएन, एकदम यथार्थपरक थियो जस्तो लाग्छ। उनले सायद बुझेकी थिइन् होला कि त्यो साथ गुमेपछि धनले त्यो ठाउँ लिन सक्दैन भनेर।
अँ अँ
तर फेरि मदनको कोणबाट हेर्दा पनि के उनले साँच्चै मुनाको भावना बुझ्दै नबुझेका हुन् त, वा त्यो समाजले सिकाएको सफल पुरुष बन्ने दौडमा थिए कि?
त्यो पनि होला है।
नियत त राम्रै थियो होला परिवारलाई सुख दिने, तर सुखको परिभाषा नै कता कता त्यो भौतिक कुरामा अल्झियो कि जस्तो देखिन्छ।
अनि सुरु हुन्छ मदनको त्यो कठिन यात्रा, तिब्बत। हिउँ, चिसो, भोक।
उफ,
सुख खोज्न हिँडेको मान्छेले बाटोमा कस्तो चरम दुःख पाउँछ, आफैमा एउटा व्यङ्ग्य जस्तो लाग्छ यो त।
हो त नि।
उनी त बिरामी परेर ढल्छन् पनि, यता घरमा मुना पनि। मदनको विरहले, चिन्ताले बिस्ताले थलिँदै जान्छिन्।
यो अवस्थाले के देखाउँछ भने त्यो महत्वाकांक्षाले कहिलेकाहीँ मान्छेलाई अलि अन्धो बनाइदिँदो रहेछ।
हो।
मदनले यात्राको जोखिम मात्र होइन, त्यो बिछोडले दुवैजनामा पार्ने मनोवैज्ञानिक असरलाई पनि सायद कम आँके कि।
त्यो हुन सक्छ।
दुःखको कुरा, मुनाको रोग केवल शरीरको थिएन नि त, त्यो त मनको गहिरो चोट थियो।
हो।
तर त्यही कठिन यात्रामा एउटा राम्रो कुरा के हुन्छ भने एकजना ज्यापु व्यापारी भेटिन्छन्
ए हो,
अनि उनको दयाले मदनको ज्यान बच्छ। त्यो सानो मानवीयताको झलकले कथामा अलिकति आशा थप्छ।
साँच्चै त्यो जापुको दयाले कथामा अर्कै मोड ल्यायो। अनि निको भएपछि मदन धन कमाएर फर्कन्छन्, मनभरि मुनालाई भेट्ने कत्रो आशा लिएर।
कति खुसी थियो होलान्।
तर घर नपुग्दै सुन्नुपर्ने खबर कस्तो हृदयविदारक। मुना त उनको बाटो हेर्दा हेर्दै बितिन् रे।
ए,
त्यो सुनेर मदन त स्तब्ध हुन्छन्। उनले कमाएको सारा धन, सारा सफलता सबै केही पनि होइन जस्तो लाग्छ उनलाई।
स्रोतहरूमा त्यस्तै उल्लेख छ नि। हो, त्यही चरमोत्कर्षले नै त कथाको मर्मलाई छ्याङ्गै पार्छ। मदनले बल्ल बुझ्छन् उनले गुमाएको कुरा धनले कहिल्यै किन्न नसक्ने रहेछ। त्यो मुनाको निश्चल प्रेम र साथ।
हो नि।
यहाँ एउटा प्रश्न उठ्छ के मदनले साँच्चै धन मात्र खोजेका थिए त, वा त्यो समाजले थोपेको सफलताको मानक पूरा गर्न खोज्दा पो आफ्नो वास्तविक खुसी गुमाए कि?
त्यो पनि हो।
सम्पत्तिले भौतिक अभाव त टार्यो होला, तर त्यो मनको खालीपन झनै बढायो।
त्यसो भए यस कथाबाट हामीले लिनुपर्ने मुख्य सन्देश चाहिँ के होला त? जीवनमा अगाडि बढ्ने, केही गर्ने चाहना राख्नु त स्वाभाविक हो।
हो, त्यो त हो।
तर त्यसको दौडमा हामीले आफूसँग भएका अमूल्य सम्बन्धहरूलाई कतै बिर्सिरहेका त छैनौँ? सायद कथाले यही भन्न खोज्छ, होइन त? प्रेम, परिवार, सम्बन्ध, यी कुराहरूको जग धनभन्दा धेरै बलियो र महत्त्वपूर्ण हुन्छ भनेर।
बिल्कुल। अनि अन्त्यमा एउटा प्रश्न मनमा खेलिरहन्छ के मदनको त्यो तिब्बत यात्रा आजको हाम्रो आधुनिक संसारमा चाहिँ के होला त?
के होला?
के त्यो विदेश पलायन हो, वा यो करियरप्रतिको अत्यधिक मोह जसले गर्दा हामी आफ्ना नजिकका मान्छेहरूबाटै टाढिँदैछौँ कि?
ए हो, यो त सोच्नुपर्ने कुरा हो।
त्यो महत्वाकांक्षा र व्यक्तिगत सम्बन्धबीच सन्तुलन मिलाउने पुरानो दुविधाले आज कस्तो रूप लिएको छ होला? यो विषय साँच्चै विचारणीय छ।